गाइज, विश्वास गर्नुहुन्छ, यो यस्तो चटपट जुन प्रेग्नेन्ट, बिरामी, जिम गरिरहनुभएका, डाइटिङ गरिरहनुभएका, बच्चा, जवान र बुढापाका सबैले खान मिल्ने, एकदमै न्युट्रियन्ट्सले भरिपूर्ण। तपाईँको घरमा पनि चटपटेको खपत बढी हुन्छ र स्वास्थ्यको पनि चिन्ता गरिरहनु भएको छ भने यो भिडियो हरेक घरसम्म पुग्नुपर्छ। हामी कालो चनालाई ओभरनाइट भिजाएर राखेका थियौँ। अब चाहिने सामग्रीहरू चप गर्छौँ। काँक्रोलाई गुदी निकालेर 1 इन्चको क्युबमा कट गर्छौँ। यसै गरी गाजरलाई पनि सेम चङ्क्समा काट्छौँ। अब हामी टमाटरको पनि गुदी निकालेर चप गर्छौँ। बोइल्ड चिकन ब्रेस्टलाई पनि सेम वेमै काट्छौँ। केही रातो प्याजलाई पनि चप गरेर राखिसकेपछि यसमा भिजाएर राखेको चना पनि एड गर्छौँ। अब एउटा बोइल आलुलाई पनि पिल गरेर सेम वेमै काट्छौँ। हल्का स्पाइसी किकको लागि हरियो खुर्सानी र फ्रेसनेसको लागि फ्रेस धनियाँ पनि चप गरेर राख्छौँ। अब हामी रोस्टेड पिनटलाई पनि राखिसकेपछि एउटा होल लेमनलाई स्क्विज गरिदिन्छौँ र स्वादअनुसार नुन र थोरै मात्रामा तोरीको तेल राखी यसलाई हल्का मिक्स गरी यसमा स्वाद र फ्लेभर्सको लागि हाउसमेड चटपटे मसला पनि राखिदिन्छौँ। अब चाहिँ हाम्रो काम यो सबै सामग्रीहरूलाई एकदमै मजाले मिक्स गर्नु हो। यो मैले सबै उमेर समूहलाई खान मिल्ने गरी बनाएको छु। यो हेल्दी मात्र होइन, अति स्वादिलो पनि छ। एकपटक सबैले ट्राई गरेर कृपया आफ्नो अमूल्य फिडब्याक चाहिँ दिनुहोला। कृपया ग्लोबल किचन टुरसँग हरेक प्लेटफर्ममा जोडिनुहोला। Thank you.